माछीले चलायो पानी तिरमिरायो सपनी झैँ लाग्यो।
माछीले चलायो
उहाँसँग आज भेटेको हिजो कुरा भएको, तर उहाँसँग चाहिँ त्यो एउटा यस्तो गुण रहेछ, आफूले काम गरेको चिजलाई चाहिँ सहज ढङ्गले क्यारी अन गर्ने।
आलोकश्री सरको क्रिएसन नेभर डाइज भन्ने स्लोगान छ।
वाउ।
अब त्यो स्लोगान हुँदाहुँदै पनि टिकटकमा प्रमोट गर्नको लागि भनेर पैसा खर्च गर्नुपर्ने त उहाँको त्यो जुन सिर्जना छ त्यो सिर्जनालाई चाहिँ एकदमै अपमान गरेको हुन्छ क्या।
एक्ज्याक्टली।
सिर्जना यति मिठो छ कि यो चाहिँ आफै जनमानसमा पुग्नुपर्छ।
Thank you. त्यो मूल्यले उहाँको कलाकारिता किन्न पनि नसक्ला। म सङ्गीतमा भन्छु नि, मेरो सङ्गीतको मूल्य कति छ होइन, कसैले भन्न सक्दैन नि।
एकदमै हल्ला रहेछ गरिमाले धेरै पारिश्रमिक लिन्छ भनेर। राम्रो सिर्जना भयो भने त्यो काम गर्दाखेरि नि आफूलाई मजा आउने भयो भने नानु योपालि छैन है भन्दा पनि मैले काम गरिरहेको हुन्छु।
सपना चाहिँ कतिको देख्ने गर्नुभएको छ गरिमाले?
खै मलाई त सपनै आउँदैन भने त सपना नदेख्ने मान्छे अलिअलि।
होइन होइन।
21 वर्षको उमेरमा बिहान उठ्ने बित्तिकै गरेको ल। 26-27 वर्षको उमेरमा त म नेपाल स्टारको, नेपाल ताराको जज थिएँ होइन।
हजुर हजुर,
त्यतिखेर इन्दिरा जोशीहरू मेरो
दाइहरूले नि कोच गरेर ल्याउनु भएको भनौँ न।
ल्याएको होइन। अब धर्मेन्द्र सेवान, हाम्रो रूपक डोटेल, दिपक लिम्बूहरू होइन।
हजुर हजुर हजुर, दिप, हजुर हजुर
एउटा एल्बम गरेको मैले 10 देखि 15 लाख रुपियाँ दाम लिन्थेँ होइन, एउटा एल्बम गरेको होइन।
हजुर, एकदमै दाइ।
त्यो बेलामा म जुन ठाउँमा गोदावरीमा बस्छु त्यतिखेर 2 रोपनी 3 रोपनी जग्गा आउँथ्यो।
हजुर।
म त भर्खरै फुल्दै गरेको कोपिला। दिलीप रायमाझी सरसँग त्यो केमिस्ट्री सिङ्क गराउन सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ एकदमै प्रेसर थियो। जेनेरेसन ग्याप छ नि, त्यो ग्यापको मलाई फिल नै भएन कि उहाँ स्टिल टिनेज हुनुहुन्छ। त्यो चुलबुलेपन, त्यो चञ्चलेपन, त्यो जोकिङवाला दिलीप, त्यो जोकिङवाला दिलीप रायमाझी खाना खाने बेलामा मासुमा अलिअलि त्यस्तै रमाइलो कुराहरू भएको थियो।
चुलबुलेपन दिलीप दाईको त सबैको एकदमै होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। नेपाली साङ्गीतिक क्षेत्रका हस्ती नै भन्नुपर्छ आलोकश्री हुनुहुन्छ। उहाँको चाहिँ सङ्गीतमा चाहिँ गीत आएको छ, नयाँ च्यानल छ, माछीले चलाए पानी, माछीले चलाए पानी बोलको गीत रहेको छ। यो गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो गीतको भिडियोको रिप्रेजेन्ट गर्दै पछिल्लो समय तपाईँले एकदम धेरै मन पराइदिनु भएको अभिनेत्री गरिमा शर्मा हुनुहुन्छ। सो दुवैजनालाई विशाल चौतारी टिभीमा न्यानो स्वागत गर्न चाहेँ।
Thank you,
स्वागत छ,
Thank you, thank you.
thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आरामै।
ओके, माछीले चलाए पानी 3 दिन भयो रिलिज भएको, नयाँ च्यानल भए पनि एकदम राम्रो रेस्पोन्स छ होइन त?
हजुर हजुर
अब जस्तो यो गीतको अडियोको पार्टबाटै जाऊँ न त, अडियो नै मेन कुरा त भिडियो राम्रो बन्नलाई अडियो नै दमदार हुनुपर्छ भन्छ, अडियोबाट जाऊँ दाइ।
हजुर। अब यो गीत झन्डै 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 यो 1-1.5 वर्ष अगाडि रेकर्ड भएको गीत हो यो।
हजुर
अनि यो बिचमा कोरोना महामारीले गर्दाखेरि यसलाई हामीले प्रोजेक्ट पोस्टपोन्ड गर्दै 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 राख्यौँ र बिचमा अब म्युजिक भिडियो बनाउने कुरा आइरहेको थियो।
हजुर
अनि यो लास्ट इयरको दसैँमा नै हामीले रिलिज गर्ने योजना बनाएका थियौँ, तर यसपटकको दसैँ जुर्या रहेछ होइन।
हजुर
एक वर्षको दसैँ कुर्यो यो गीतले।
हजुर
र यो गीतमा ऋषिराम देवकोटाजीको शब्द, अन्जु पन्तको स्वर र रामकृष्ण ढकालजीको स्वरमा अनि अहिलेको जल्दो बल्दो हाम्रो गरिमा नानी हुनुहुन्छ र अर्को हाम्रो मेरो श्रद्धेय मित्र दिलीप रायमाझीजी र यसको म्युजिक भिडियो निर्देशक हुनुहुन्छ हाम्रो मौसम हिमाली भाइ, जो आफैमा पनि अहिले एकदम इनर्जेटिक लाग्छ उहाँलाई होइन।
हजुर हजुर
त्यो अब यो गीत एउटा शुद्ध नेपाली मौलिक आधुनिक गीत हो यो।
आधुनिक गीत एकदम मिठो बनाएको छ दाइ, कङ्ग्रेचुलेसन्स पनि होइन।
हस्, thank you.
अब भिडियोको पार्टतिर आउँदाखेरि अब गरिमालाई दुई पुस्ता के ठ्याक्कै नेपाली सङ्गीत क्षेत्रको भन्दाखेरि तपाईँ सङ्गीततिर यता भिडियोतिरको अहिलेको रिप्रेजेन्ट गरिमा शर्माबाट भइरहेछ भनेदेखि पहिलेको जुन लेजेन्डमा तपाईँहरू होइन नेपाली सङ्गीतलाई जसरी भए पनि उत्थानको रूपमा अगाडि बढिरहेछ।
हजुर हजुर
ठ्याक्कै आलोक दाईको सङ्गीतमा काम गर्दाखेरि गरिमालाई चाहिँ कस्तो फिल भयो? अलिकति हुन्छ नि दाईको सङ्गीतहरू हामीले बच्चैदेखि सुन्दै हुर्किँदै आइरहेको त्यो भएर।
हजुर, अब उहाँहरूको गीत सङ्गीतबाटै होला हामीलाई अब गीत सङ्गीतप्रति माया मोह जागेको होइन। अनि अर्को कुरा चाहिँ पहिल्यैको दसैँमा बनाउने कुरा रहेछ, धन्न त्यो बेलामा बनाउनु भएन, म नहुन पनि सक्थेँ त्यो बेलामा बनाउनु भएको भए है। त्यही भएर त्यो चाहिँ अब लेखेरै आएर रहेछ, मैले खेल्ने
एक्ज्याक्टली।
हजुर
आलोकश्री दाइले अब आफ्नो युट्युब च्यानलमा बनाउनु भएको गानामा चाहिँ पहिलो चाहिँ गरिमाबाटै सुरु होस् भनेर लेखेरै आएको रहेछ। जे होस् एकदम लेजेन्ड हुनुहुन्छ सबैजना, अब आलोक श्री दाई, रामकृष्ण ढकाल दाई, अन्जु पन्त म्याम अनि दिलीप रायमाझी सर। अब उहाँहरूलाई देख्दै उहाँहरूको गाना सुन्दै हामी हुर्किएको, उहाँहरूसँग जोडिएर एउटै टिम भएर सहकार्य गरेर काम गर्नु पाउँदाखेरि त एकदमै त्यो गर्वको महसुस भयो। अब धेरै कुरा सिक्ने मौका पनि पाएँ उहाँहरूबाट, अनि जे होस् खुसी लाग्यो।
यो गीतको अडियो सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो ठ्याक्कै गरिमालाई?
मलाई फेरि एकदमै यो पुरानो प्याटर्नहरूको गीतहरू एकदम मनपर्ने, अनि मलाई यो के भन्छ अहिलेको पपहरूतिर भन्दा पनि मैले खासै अब हजुरले सोध्नुभयो भने मैले पप गीतहरू मैले भन्नु सक्दिनँ क्या, म खासै सुन्दिनँ। तर आधुनिक गीतहरू अनि फिल्मी नेपाली, त्यो नेपाली पुरानो पुरानो गानाहरू जस्तै कसो कसो, बनमाराले होइन, त्यस्ता त्यस्ता गीतहरू चाहिँ मलाई एकदमै मनपर्ने। अनि मेरो टिकटकहरूमा नि हजुरले ख्याल गर्नुहुन्छ होला नि, एकदम पुरानो पुरानो गानालाई पनि मैले प्रमोट गरिरहेको हुन्छु।
एकदमै पुरानो पुरानो गीतहरूलाई।
अनि अब त्यो प्रतिको माया भएको कारणले गर्दा पनि होला यो गीत सुन्दाखेरि चाहिँ त्यो मनै आनन्द आयो के। त्यो गीतको जुन मेलोडी छ अनि गीतमा जुन स्वर छ होइन, रामकृष्ण ढकाल दाईको चाहिँ मैले 8-9 कक्षामा हुँदाखेरि माया गर्नेको भन्ने गीत चाहिँ मैले एकदमै धेरै सुन्थेँ के। अनि अब त्यो रामकृष्ण अब आफैले एकदम धेरै एडोर गरिरहेको मान्छेहरूसँग काम गर्नु पाउँदाखेरि त एकदमै खुसी लाग्यो। अडियो पनि एकदमै उत्कृष्ट थियो। मलाई चाहिँ एकदमै कहिले यो सुट हुन्छ होला, कहिले दिलीप दाईसँग भेट्छु होला, कहिले दाईहरूसँग कुराकानी हुन्छ होला भन्ने कुरामा चाहिँ एकदम उत्सुक थिएँ म।
ओके, अब जस्तो ठ्याक्कै दिलीप दाईको कुरा भयो होइन, दिलीप दाई पनि अब त्यो बेलाको भनौँ न होइन, त्यो हुँदाखेरि अलिकति अब कस्तो थियो अलिकति दिलीप दाई हुँदैछ, त्यसपछि अनि गायकमा पनि अब रामकृष्ण दाई अनि अन्जु पन्त सबैजना लेजेन्डहरू होइन, किनभनेदेखि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि नेपालको चल्तीमा रहेका सम्पूर्ण अभिनेताहरूसँग इभन अब पल शाहजीसँग त अभियसली एकदम धेरै छ म्युजिक भिडियोहरू गरिमाको।
हजुर,
त्यो हुँदाखेरि यो काम चाहिँ कति च्यालेन्ज चाहिँ थियो गरिमाको लागि?
यो काम चाहिँ मेरो लागि एकदम च्यालेन्जिङ थियो, तर मैले त्यो अनुसारको प्रेसर चाहिँ लिइनँ। तर मेरो मनमा चाहिँ के थियो भने म सकभर राम्रो गर्छु। म टिममा चाहिँ अब एकदमै ठुल्ठुलो आर्टिस्टहरूसँग काम गर्दाखेरि चाहिँ एउटा के प्रेसर हुँदो रहेछ भने उहाँहरूको जुन त्यो चाम छ, जुन होइन अब जुन एक्सपिरियन्स अनुसारको कुरा छ, एक्ट छ, जुन कलाकारिता जुन एकदम परिपक्व हुनुहुन्छ नि त त्यसमा त, अब त्यो कुरालाई चाहिँ मैले म्याच गर्न सक्छु कि सक्दिनँ। म त भर्खरै फुल्दै गरेको कोपिला, अब मलाई कति कुरा थाहा पनि छैन, अब त्यो अनुसारको एक्सप्रेसन मैले दिन सक्छु सक्दिनँ, अथवा दिलीप रायमाझी सरसँग त्यो केमिस्ट्री सिङ्क गराउन सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ एकदमै प्रेसर थियो। सकभर अब टिममा कोअर्डिनेसन एकदम राम्रो भयो, सबैजना टिममा अब एकदमै नजिक भएर काम गर्ने मौका पायौँ। मौसम हिमाल दाइले पनि त्यस्तै अनुसारको अब डिरेक्सन गर्नुभयो। जे होस् काम गर्दा रमाइलो अनुभव गरेर नै काम गऱ्यौँ हामीले।
एज अ होल एकदम बवाल बनाएको छ होइन, एकदम बवाल।
एकदम भिडियो एकदमै पर्फेक्ट छ
सो अब आलोक दाई, दाईको चाहिँ अब तारिफ गर्नु चाहिँ हरेक कुराको मनपर्छ, सङ्गीतको त छँदैछ। दाई कहिले बुढो पनि नहुने के फेरि। के खानुहुन्छ दाई?
त्यस्तो त अब के खाने र, अब उमेर त भइसक्यो नि, उमेर भइसक्यो होइन, उमेर भइसक्यो।
ए हजुर,
अब मेरो त उहाँ त नानी छोरी पुस्ता हो नि त होइन, त्यो कारणले गर्दाखेरि उमेर भयो।
हो नि, हो र पनि तर पनि अहिले पनि झरझराउँदो एकदमै के दाई।
है। भिडियोमा आफै खेल्नुभयो भने नि सुहाउँछ जस्तो लाग्छ कि मलाई।
दिलीप दाई नै छक्क पर्नुभयो होला।
हजुर, अब यस्तो छ, अब यो गीतमा चाहिँ मैले जुन गरिमासँग काम गर्दाखेरि मैले त्यतिखेर के भएको थियो भने 5-7 जना मोडलहरूको कुरा आयो होइन।
हजुर हजुर हजुर।
अनि उहाँसँग त मैले
आजै भेटेको
आज भेटेको, मैले उहाँसँग आज भेटेको, हिजो कुरा भएको होइन।
ए आजै? ए ओके।
अनि त्यस पछाडि अब उहाँले नै इनिसिएसन लिएर मलाई टेक्स्ट गरेर होइन, यो गीतलाई कसरी प्रमोसन गर्न सकिन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो इनिसिएसन लिएको देखेर मलाई कस्तो खुसी लाग्यो भने नेपालमा आफ्नो काम गरेर त्यसलाई लिभ it हुन्छ नि, अब यसलाई छोडिदिउँ भन्ने पनि कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। वा।
तर उहाँसँग चाहिँ त्यो एउटा यस्तो गुण रहेछ, आफूले काम गरेको चिजलाई चाहिँ सहज ढङ्गले क्यारी अन गर्ने र त्यो अब सहज ढङ्गले डेलिभर पनि गरिदिने क्या, दर्शक माझ पुर्याइदिनलाई चाहिँ धेरै ठुलो उहाँको रोल रहेछ भन्ने मैले अनुभव गरेँ।
दर्शकमाझ पुर्याउनको।
अनि खुसी लाग्यो क्या, आफैले मेसेज टेक्स्ट गरेर कल गरेर यसलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर होइन, यो यसरी आफ्नो उत्तरदायित्व यसरी वहन गर्ने अहिलेको जेनेरेसनमा पनि अहिलेको मा यस्तो कलाकार पनि हुनुहुँदो रहेछ भनेर खुसी लाग्यो क्या मलाई।
एकदमै दाइ।
अनि त्यस पछाडि अब कसरी गर्ने भन्दाखेरि अनि अनलाइनमा जाउँ हामी, अनि यो प्रकारले जाउँ भनेर अनि हामी यहाँको बिचमा आयौँ होइन।
ओके, अब दाइ जस्तो माछीले चलायो पानी तपाईँले एउटा भावमा तपाईँले सङ्गीत गर्नुभयो होइन, भिडियो बनेर आयो, जुन माछीले चलायो पानी, त्यसमा जुन उहाँको जुन क्यारेक्टर छ नि, ठ्याक्क हेर्दाखेरि जुन तपाईँले फिल्ममा गर्नुभएको थियो सङ्गीत, त्यो चाहिँ न्यायपूर्ण भएको छैन जस्तो लाग्यो दाइलाई।
हजुर, अनि असाध्यै असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन। तर अब यो त्यतिखेर वेदरले अलिकति राम्रो साथ दिएन र कहिलेकाहीँ म्युजिक भिडियोलाई लोकेसनले पनि कहिलेकाहीँ साथ दिएन।
हजुर।
तर यसमा चाहिँ के छ भने वेदरले दुई दिन त लगाएर सुट गरियो, तर म्युजिक भिडियो हेरियो भने लोकेसन पर्फेक्ट होइन, आर्टिस्ट पर्फेक्ट होइन, वेदर पनि पर्फेक्ट होइन, त्यो output best of the best output चाहिँ आएको छ क्या।
सब कुराले एकदम पर्फेक्ट।
हामीले चाहिँ रिस्क लिएनौँ के भयो भने हामी फर्स्ट डे चाहिँ लेलेमा सुट गर्न भनेर गयौँ।
ए ओके ओके।
त्यहाँ गएर अलिअलि सिक्वेन्स खिच्दा खिच्दै चाहिँ पानी पर्यो। अब पानी परेपछि अलिअलि पानीमा पनि खिच्न सकिन्थ्यो, तर हामीले यस्तो राम्रो गाना छ कि यसलाई चाहिँ कम्प्रोमाइज हामी नगर्ने भनेर अर्को दिन फेरि टाइम निकालेर हामी नगरकोट गएर होल दिनभरि लगाएर हामीले त्यसरी काम सकेको।
ए ओके।
जो सबैजना टिमको एकदमै धेरै दुःख छ, एकदमै मिहिनेत छ, सकभर हामीले न्याय दिने कोसिस चाहिँ गरेका छौँ।
दाइलाई पनि मन पर्यो नि दाइ।
होइन, मलाई त म्युजिक भिडियो यति मन पऱ्यो होइन, त्यो एडिटिङ पार्ट पनि हामी आफै बसेर हेऱ्यौँ हामीले होइन।
हजुर, सुटिङमा चाहिँ दाइ जानु भएन?
म कहिले पनि सुटिङमा जान्न, म किन भन्दाखेरि सुटिङमा जान्न र अर्को कुरा आर्टिस्टहरूलाई भेट्ने, आर्टिस्टहरूलाई कुरा गर्ने त्यो एउटा जुन प्रचलन छ नि त्यो मेरो हुँदैन।
ए हजुर,
किनभने होइन, कहिले पनि मैले म्युजिक भिडियो डिरेक्टरलाई यदि जिम्मा दिने हो भने मैले कहिले पनि आर्टिस्टहरूलाई भेट्ने अनि उहाँहरूसँग कुरा गर्ने गरेको छैन है।
काममा दखल हुनु भएन भन्ने टाइपको।
अनि अर्को कुरा यो म्युजिक भिडियोमा पनि मैले फुल्ली म्युजिक भिडियो डिरेक्टरलाई छोडिदिएँ, तर आर्टिस्ट चोइस चाहिँ मैले गरेको हो। जस्तो दिलीपजीलाई मैले आफैले कुरा गरेँ होइन, दिलीपजीले
ए वाह, गरिमाजीलाई छनौट पनि हजुरले ए वाह।
मैले नै गरेको, किन भन्दाखेरि अनि मैले उहाँको नम्बर दिनु बाबु भने, अनि त्यसरी अनि उहाँसँग कुरा गर्नु भने, अनि मौसमले उहाँसँग कुरा गर्नुभयो, अनि उहाँले यति सहज तरिकाले कुरा गर्नुभएछ, ओहो उहाँहरू जस्तो लिजेन्डसँग काम गर्दाखेरि अब म केही प्रब्लम छैन भनेर, अनि कुनै बार्गेनिङ पनि गर्नु भएन उहाँले।
हजुर हजुर,
अनि एउटा हुन्छ नि यो उहाँ अब अहिले त एकदमै चलेको र डिमान्ड गर्न लायकको कलाकार हो उहाँ होइन।
हो
उहाँले यति लिन्छु भन्दाखेरि उहाँको सायद त्यो मूल्यले उहाँको कलाकारितालाई त्यो मूल्याङ्कन गर्न पनि नसक्ला, भनेको त्यो मूल्यले उहाँको कलाकारिता किन्न पनि नसक्ला। म सङ्गीतमा भन्छु नि, मेरो सङ्गीतको मूल्य कति छ होइन, कसैले भन्न सक्दैन नि। त्यस्तै उहाँको कलाकारिताको मूल्य कति छ होइन, मूल्य त तोक्न सकिँदैन, तर उहाँले सर्टेन एउटा पारिश्रमिक लिनुभएको छ, तर बेस्ट अफ the best उहाँले दिने कोसिस गर्नुभएको छ।
सक्दैन, अमूल्य। वाह।
म चाहिँ अब काम राम्रो छ भने चाहिँ कामलाई बढी प्राथमिकता दिन्छु क्या। अनि अहिले चाहिँ अब यसो सुन्दा गर्दा चाहिँ एकदमै हल्ला रहेछ गरिमाले धेरै पारिश्रमिक लिन्छ भनेर।
ए
राम्रो सिर्जना भयो भने त्यो काम गर्दाखेरि नि आफूलाई मजा आउने भयो भने नानु योपालि छैन है भन्दा पनि मैले काम गरिरहेको हुन्छु, नत्र भए किन यति व्यस्त हुन्छु त होइन र।
Big clap.
अनि कामलाई बढी फोकस गर्छु क्या म चाहिँ।
र एउटा कुरो उहाँको एउटा कुरो मैले कुरा काटेँ, एकदम खुसी लाग्यो के भने मसँग कुनै आइडिया छैन क्या, कुनै आइडिया छैन अहिलेको जेनेरेसनसँग कसरी काम गर्ने भन्ने आइडियै छैन।
Okay. हजुर हजुर
किन भन्दाखेरि अहिले टिकटकमा हरेक चिजहरू भाइरल हुन्छ र ती चिजहरूलाई मान्छेले क्यारी अन गरेर पिक गरेर मान्छेहरूको युट्युबबाट मान्छेहरूले त्यो गरेर जनमानसमा पुग्छ होइन।
हजुर, युट्युबमा।
अनि यो गीतलाई अलिकति टिकटकमा अलिकति पैसा खर्च गरेर गर्ने हो कि के गर्ने हो, मसँग कुनै आइडिया भएन गरिमा भनेर मैले कुरा गरेँ। गर्दाखेरि होइन पैसा खर्च गर्नु हुँदैन नि, पैसा खर्च गर्ने होइन, बरु यसरी नै जाने र यसलाई कसरी प्रमोसन गर्नुपर्छ गर्ने भनेर कस्तो राम्रो सजेस्ट गर्नुभयो क्या। अनि त्यसरी अनि हामी मिडियामा जानुपर्छ, अनि यो प्रकारको सजेसन त अरूले दिन्न नि त।
वाह,
मलाई चाहिँ के फिल भयो भने आलोक श्री सरको क्रिएसन नेभर डाइज भन्ने स्लोगान छ।
वाह,
अब त्यो स्लोगान हुँदाहुँदै पनि टिकटकमा प्रमोट गर्नको लागि भनेर पैसा खर्च गर्नुपर्ने त उहाँको त्यो जुन सिर्जना छ त्यो सिर्जनालाई चाहिँ एकदमै अपमान गरेको हुन्छ क्या।
एक्ज्याक्टली।
सिर्जना
Thank you.
वाह,
यति मिठो छ कि यो चाहिँ आफै जनमानसमा पुग्नुपर्छ, आफै अडियन्सले हेर्नुपर्छ भन्ने चाहिँ मान्यता मलाई भयो क्या।
एक्ज्याक्टली
अब हामी आर्टिस्टले काम गऱ्यौँ, हाम्रो आफ्नो दायित्व त हामीले पुरा गर्नु पर्यो, तर अरूलाई चाहिँ प्लिज बहिनी अब यसमा बनाइदेऊ टिकटक भनेर त्यो अनुसारको रिक्वेस्ट गर्नुपर्ने गाना यो हुँदै होइन।
एक्ज्याक्टली।
त्यही भएर त्यो गानाको स्ट्यान्ड चाहिँ मैले लिनुपर्छ है दाइ भनेर चाहिँ भनेको थिएँ।
वाह। ओके, अब यो गीतको शब्दहरू पनि मलाई यस्तो दामी लाग्यो नि होइन, सँगै अनि गरिमा र दिलीप दाईको जुन केमिस्ट्री छ, वाउ, ट्याक्कै भन्न मिल्ने कि होइन।
हजुर,
अब ठ्याक्कै सपनाको कुराहरू गरिएको छ गीतमा, सपना चाहिँ कतिको देख्ने गर्नुभएको छ गरिमाले?
खै मलाई त सपनै आउँदैन भने दाइ।
हो?
म बरु म यत्तिकै अब अनिदो यत्तिकै बसिराख्यो भने चाहिँ म सोध्छु, अब त्यसैलाई सपना भनिन्छ होला, म यो गर्छु यो गर्छु, एक किसिमको प्लानिङ दिमागमा चलिरहेको हुन्छ। तर म सुतेको बेलामा चाहिँ कहिले पनि सपना देख्दिनँ के।
सुतेको बेलामा चाहिँ कहिले पनि देखेको छैन?
ओहो कहिले पनि देख्दिनँ, मतलब कहिलेकाहीँ कहिलेकाहीँ के अब कहिलेकाहीँ एकदम एकदम अवार्ड सवार्ड समातेको टाइपको, अनि त्यसपछि कति धेरै त्यो मान्छेहरूको क्ल्यापहरू आइराखेको होइन त्यो टाइपको।
कहिलेकाहीँ एक्जाम टाइपको पऱ्यो भने, एकदम प्रेसर भयो भने।
अनि कहिलेकाहीँ स्कुलमा चाहिँ डान्स प्रोग्रामहरू हुने बेलामा चाहिँ मैले डान्सको त्यो कोरियोग्राफी आफै गरेको वाला कुराहरू चाहिँ याद आउँछ अथवा त्यो सपना देख्छु, नत्र नर्मल्ली मैले सपना चाहिँ देख्दै देख्दिनँ त्यो सुतेको बेलामा, मलाई थाहा छैन किन भनेर, तर सपनै आउँदैन मलाई।
अब विपनामै देखेको सपनाहरू गरिमाको चाहिँ पुरा भएर पनि हो कि यो नदेखिया?
हुनसक्छ त्यो, अब मैले चाहिँ त्यो उसमै भिजुअलाइज गर्ने भएर क्या, आँखा खुल्ला गर्दा गर्दै मैले भिजुअलाइज गर्छु, त्यसको लागि वर्कआउट गर्छु, अनि त्यो काम चाहिँ अब सकभर मैले पुरा गर्छु भन्ने हिसाबले लाग्छु, त्यो भएर पनि होला कि। तर सपना चाहिँ मलाई आउँदैन, किन आउँदैन खै।
हल्का किनभने साइन्टिफिकल्ली कुरा गर्ने हो भनेदेखि मान्छेलाई, एउटा व्यक्तिलाई चाहिँ के हुन्छ भने अरे तपाईँको सपना चाहिँ अभियसली आउँछ, तर मान्छेले मेमोराइज गर्नु सक्दैन होइन, त्यो चाहिँ हुन्छ।
सक्दैन हो, त्यो पनि हुनसक्छ।
ठ्याक्कसँगले बिहान उठ्ने बित्तिकैको 5 सेकेन्डमा त्यो सपनालाई सम्झिने कोसिस गर्यो भने सपनाहरू याद हुन्छ अरे। त्यसपछि याद गरेन भनेदेखि नर्मल तरिकाले भयो भनेदेखि याद हुँदैन अरे कि।
त्यस्तो स्पेसल सपना मैले देखेको भन्ने अहिलेसम्म याद नै छैन मलाई त।
अब साइन्टिफिकल्ली कुरा गर्ने हो भनेदेखि जस्तो अब यो उमेरमा चाहिँ होइन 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 त्यो होइन, एकदम धेरै बाइपङ्खी घोडामा चाहिँ के भन्छ भनेदेखि कहिले नदेखेको पुरुषहरू होइन मन पराउने देख्ने त्यस्तोहरू हुन्छ भन्छ।
सपना नदेख्ने मान्छे अलिअलि हो।
त्यो चाहिँ गरिमामा कतिको छ?
हुँदैन दाइ, साँच्चै अहिलेसम्म अनेस्टली मैले कहिल्यै मैले अहिलेसम्म कहिल्यै पनि कोही पनि केटा मान्छे त्यो हुन्छ नि, मैले जुन त्यो अनुहार नदेखिकन जुन फिल्महरूमा देखाउँछ सेतो घोडामा चढेको, त्यो अहिलेसम्म न मैले आफैले यत्तिकै हुँदाखेरि इमेजिन गरेको छु न सपनामा देखाएको छु।
म्युजिक भिडियोमा जुन देखाइन्छ नि। ओके, दाइले चाहिँ कतिको सपना देख्नुहुन्छ?
म सपना देख्ने मान्छे हो होइन, सपना देख्छु नै, म सपना देख्छु होइन, तर त्यो सपना चाहिँ विपनामा मेरो कहिले पनि त्यो सपना सपना नै हुन्छ क्या, त्यो रियालिटीमा कहिले आउँदैन क्या, यथार्थमा कहिले पनि आउँदैन होइन।
ए हजुर।
तर अब गाउँबाट आउँदाखेरि पनि, अब त्यो बेलाको गोर्खाबाट यहाँ काठमाडौँ आउँदाखेरि पनि मैले कहिले पनि सपना देखिनँ कि म ठुलो मान्छे बनौँला, गीतकार बनौँला, सङ्गीतकार बनौँला, सङ्गीतमा केही काम गरौँला भन्ने सपनै देखिनँ कि।
हजुर।
र अर्को कुरा मेरो नामबाट म परिचित पनि हुन चाहिनँ कि, मेरो नामलाई मैले गुमनाम बनाएर म आलोकश्री भएर आएँ कि है।
हजुर। एकदम दाइ।
अब कलेज पढ्दाखेरि मेरो नाम सूर्य थियो होइन, अब सूर्यबाट अब सूर्यकुमार खातीबाट म अहिले आलोकश्री किन भयो भने त्यो मेरो साथीभाइ सर्कलले मलाई नचिनुन् भनेर म आफ्नो नाम हाइड गर्ने होइन, त्यो लेभल त्यो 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 प्रकारको नेचर थियो।
अह हजुर, हो नि दाइ पनि। हजुर। हजुर। हजुर।
र पछिल्ला दिनहरूमा अब मेरो कामले चिनाउँदै गयो क्या, कामले चिनाउँदै गयो, कामले चिनाउँदै गइसके पछाडि सायद अहिलेको सङ्गीत लभरहरू जो हुनुहुन्छ, सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई आफ्नोत्व सम्झेर ऊ हेर्ने मान्छेहरूको नजरमा चाहिँ आलोकश्री भनेको ए राम्रो एउटा सङ्गीत गर्ने सङ्गीतज्ञ चाहिँ हुनुहुन्छ है भन्ने सम्झिँदै पुग्छ जस्तो लाग्छ मलाई।
एकदमै। त्यो त अभियसली पनि दाइ, वर्षौँ वर्ष हजार वर्षसम्म त्यो कायम रहन्छ नेपाली सङ्गीत क्षेत्रमा दाइ।
Thank you.
अब जस्तो सपनाको कुरा गर्दाखेरि दुई पुस्ता हुनुहुन्छ नि होइन, त्यो बेलामा देख्ने नेपाली सङ्गीत क्षेत्रमा आलोकश्रीले देखेको सपना के थियो र अहिले देख्ने यो एजमा आइपुग्दाखेरि के दाइ?
हजुर, आज यहाँलाई एउटा कुरा म के भन्न मन लाग्यो भने,
के भयो?
हजुर।
म जसरी उहाँ गरिमाहरू यति सानो उमेरमै एउटा आफ्नो ऊ बनाउनु भएको छ होइन, र म अहिलेको जेनेरेसनलाई पनि के भन्छु भने अहिलेको जेनेरेसनले अलिकति संस्कार भुलेको हो कि जस्तो पनि फिल हुन्छ होइन।
हजुर। हजुर।
त्यो बेलामा हामीले गोपाल योन्जन दाईहरूलाई देख्थ्यौँ, नातिकाजी दाईहरूसँग हामीले प्रत्यक्ष देख्थ्यौँ, कुराकानी हुन्थ्यो होइन, र नातिकाजी दाईसँग मैले काम गर्ने पनि अवसर पाएँ।
हजुर। हजुर। हजुर।
र त्यो बेलामा जब म हिट थिएँ नि, 21 वर्षको उमेरमा बिहान उठ्ने बित्तिकै गरेको ल, त्यस्तो 21 वर्षको उमेरमा त्यस्तो च्यालेन्जिङ म्युजिक गरेको होइन।
हजुर। 21 वर्षको उमेरमा दाइ?
अब म अब 26-27 वर्षको उमेरमा त म नेपाल स्टारको, नेपाल ताराको जज थिएँ होइन।
Oh my God. हजुर हजुर।
त्यतिखेर इन्दिरा जोशीहरू मेरो होइन त्यो
हजुर। दाइहरूले नि कोच गरेर ल्याउनु भएको भनौँ न।
ल्याएको होइन। अब धर्मेन्द्र सेवान, हाम्रो रूपक डोटेल, दिपक लिम्बूहरू होइन।
हजुर हजुर हजुर। दिप। हजुर हजुर
अब अहिले उहाँहरू आइडलको जज हुनुभयो होइन, अहिले विभिन्न प्लेटफर्महरूमा उहाँहरू काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिले त्यो पुस्ताबाट आइरहेका हरेक कलाकारहरूले अहिले शिखर चुमिरहनु भएको छ।
एकदमै दाइ। हजुर।
र त्यो बेलामा जति गरेँ नि त्यो एउटा 25 देखि 30 वर्षको अन्तरालमा मैले सबै काम गरिसकेको रहेछु क्या।
हजुर।
र कहिले तिम्रो पछ्यौरी जस्तो गीत पनि मैले 26-27 वर्षको उमेरमा ल्याइसकेको थिएँ होइन।
26-27 वर्षको उमेर।
अहिले अब हामी भन्छौँ नि, अब म 27 वर्षको उमेरमा त म दीपक जङ्गम जस्तो मेस्ट्रोसँग बसेर निर्णायकको भूमिका निर्वाह गरिसकेको थिएँ होइन। अब म अब गर्नु के छ जस्तो लाग्छ। अब नयाँ आउने भाइ बहिनीहरूले गर्नुपर्छ, धेरै गर्नुपर्छ।
एकदमै दाइ। हजुर। हजुर।
तर अब मलाई के लागिरहेछ भने अब यो जुन माछीले चलाए पानी मेरो आफ्नै युट्युब च्यानलबाट होइन, अफिसियल युट्युब च्यानलबाट पहिलो गीत हाम्रो गरिमाजी अनि हाम्रो दिलीप रायमाझी होइन, उहाँहरूको जुन एउटा केमिस्ट्री पनि राम्रो बनेको छ, नो डाउट होइन।
एकदमै दाइ। हजुर। हजुर।
र केही समयमै यसले राम्रो भ्यू पनि पाउँछ र दर्शक पनि पाउँछ भन्ने मलाई आशा छ।
हजुर।
र अब चाहिँ मलाई फेरि अर्को कुरो 5-10 वर्ष अझै यो नानीहरूसँग बाबुहरूसँग चाहिँ काम गर्न रहर छ क्या
5-10 वर्ष दाइ, 40-50 वर्ष अझै फेरि हान्नुपर्छ दाइ।
होइन। अनि त्यस पछाडिका दिनहरूमा हामीले आउने पुस्तालाई छोडिदिनुपर्छ क्या हामी, किन भन्दाखेरि उहाँहरूलाई त हामीले अब राम्रो गर्नुहोस्, यो गर्नुहोस् भनेर बाट प्रोत्साहन दिने हो।
हजुर। हजुर। प्रोत्साहनसँगै तपाईँको जुन सङ्गीत छ त्यो त अहिले पनि दर्शकले सुन्न चाहनु भएको छ।
हजुर,
आलोक श्रीको सङ्गीत भनिसकेपछि होइन। अब दाइ यो च्यानल खोल्ने कुरामा चाहिँ नयाँ नयाँ छ च्यानल, फर्स्ट गीत अपलोड गर्नुभएको छ, नयाँ च्यानल खोल्न लास्टै ढिला गरियो जस्तो लाग्दैन दाइलाई?
यही कुरा फेरि पनि मलाई भन्न मन लाग्यो, धेरै ढिला भयो, धेरै ढिला भयो।
हजुर।
पछिल्लो क्षणमा आउने धेरै भाइ सङ्गीतकारहरूले आफ्नै च्यानल खोलेर मिलियन्स सब्सक्राइब पाइसक्नुभयो।
हजुर। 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 हजुर।
तर हामीले चाहिँ करोडौँ पनि कमाउनु भइरहेछ होइन, करोडौँ कमाउनु नै भयो होइन।
करोडौँ कमाउनु भयो। हजुर हजुर हजुर। हजुर, एकदमै दाइ।
तर हामीले चाहिँ हाम्रो सिर्जनालाई चाहिँ कसैलाई दिइरहेका थियौँ क्या, र
दाइहरूलाई त एउटा आरोप पनि छ, दाइहरूले आलोक श्री दाइहरू जस्तो मान्छेले चाहिँ अरू व्यक्तिलाई चाहिँ करोडौँ खुवाउनु भयो भन्ने टाइपको कि।
कुनै बेलामा कमाइयो पनि, मैले भने नि त्यो बेलामा अहिले मलाई लाग्छ एउटा एल्बम गरेको मैले 10 देखि 15 लाख रुपियाँ दाम लिन्थेँ होइन, एउटा एल्बम गरेको होइन।
हजुर। हजुर। एकदमै दाइ।
त्यो बेलामा म जुन ठाउँमा गोदावरीमा बस्छु त्यतिखेर 2 रोपनी 3 रोपनी जग्गा आउँथ्यो भनेपछि अब अहिले 1 रोपनीको 5-7 करोड जति पर्छ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि मैले एउटा एल्बम गर्दाखेरि झन्डै हजुरको केही नभने अहिले 15-20 करोड रुपियाँ दाम लिने रहेछु कि त्यो बेलामा।
एकदमै एकदम दाइ।
र मैले यति महँगो महँगो प्रोजेक्टमा काम गर्थेँ होइन, र अब एउटै मुभीमा काम गरेको मैले 7 लाखसम्म लिन्थेँ, आजभन्दा 15-20 वर्ष अगाडिको घटना यो।
हजुर। हजुर। एकदम दाइ, एकदम। हजुर।
र त्यो बेलामा एउटै ट्याग लाग्थ्यो, सबैभन्दा एकदमै High paid music composer हो भनेर होइन।
high paid. एकदम दाइ।
र मैले काम पनि गर्दैन थिएँ, मलाई मन परेको मान्छेहरूसँग काम गर्थेँ र अब मन परेको मान्छेहरूको काम भयो भने चित्त बुझ्ने कामहरू पनि गर्थेँ, तर नत्र गर्दैन थिएँ।
हजुर। हजुर। एक्ज्याक्टली।
अब फेरि अर्को कुरा मलाई विशालजी मार्फत एउटा कुरा फेरि पनि भन्नु मन लाग्यो, अब मेरो च्यानलबाट वर्षको एउटा दुईवटा मेगा प्रोजेक्ट आउँछ अब चाहिँ होइन।
हजुर दाइ। वा, यो नेपाली सङ्गीत क्षेत्रको लागि एकदम राम्रो कुरा।
त्यो यो चाहिँ एउटा यो चाहिँ सुरुवात भयो। अब मेरो आउने म्युजिक भिडियोहरू क्लासको बन्छ र राम्रो राम्रो आर्टिस्टहरू लिएर वर्षको दुईवटा म्युजिक भिडियो बनाउने र त्यो म्युजिक भिडियोलाई एउटा आज मुभीकै रूपमा प्रमोट गर्ने, तर राम्रो काम गर्ने भन्ने मेरो सोच हो।
हजुर। वा, किनभनेदेखि दाइको म सम्झिन्छु कि त्यो बेलामा म 13-14 वर्ष अगाडि म जुन पेपरमा काम गर्थेँ, कुनै एउटा डेली पेपरमा होइन, त्यति बेला पनि दाइहरूको एल्बम रिलिजहरू हुँदाखेरि त्यो एउटा भव्य हुन्थ्यो कि होइन, 5 स्टार होटलमा अभियसली पनि त्यो त त्यसपछि अनि एउटा छुट्टै तामझाम हुन्थ्यो कि।
हजुर, 5 स्टार होटलमा हुन्थ्यो होइन। हो,
त्यही किसिमको म्युजिक भिडियोमा पनि दाइको फेरि इन्ट्री आलोक श्री अफिसियल युट्युब च्यानलबाट चाहिँ हुन्छ होइन दाइ?
अब हो त्यही हो। अब हो, अब यो चाहिँ सुरुवात भयो होइन। अब गरिमाजी, हाम्रो दिलीप रायमाझीजीको, अनि यत्रो हाम्रो रामकृष्ण ढकालजी, अन्जु, अनि त्यस पछाडि आएर हाम्रो के अरे हाम्रो मौसम हिमाली, अब जो एउटा एज ए हो यसमा त सयौँ मान्छेहरूले काम गर्नुभएको छ, 50-60 जना म्युजिसियनहरूले काम गर्नुभएको छ होइन।
हजुर। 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 हजुर।
रेकर्डिस्टदेखि लिएर हेर्ने भने त यसमा टोटल गन मान्छे ह्यान्ड टु यसरी औँलामा फिङ्गरमा काउन्ट गर्ने भने मोर देन 100 मान्छेहरूको एफोर्ट छ होइन। र त्यो म्युजिक भिडियो त्यसै बनाएको छैन, त्यो केही नभने 25-30 जना मान्छे दौडेका दौडेछन्, उहाँहरूलाई मेकअपमा गर्नेदेखि लिएर उहाँहरूलाई लाइटमा यसरी रिफ्लेक्ट देखाउनेदेखि लिएर हेर्ने हो भने अब यो म्युजिकको रेकर्डिङको पक्षदेखि लिएर टेक्निसियनदेखि लिएर हेर्ने भने अहिले हामीले गीत त हेरेका छौँ, तर यसमा 100 जनाभन्दा मान्छे बढी मान्छेहरूको संलग्नता छ क्या।
धेरै धेरै। हजुर। काम एकदमै।
ओके दाइ, अब अहिले हामी ओके प्लिज।
म चाहिँ एउटा कुरा जोड्न चाहन्छु क्या, जस्तै अब म चाहिँ के भन्छु भने उहाँहरू जस्तो काम गर्ने लेजेन्डहरू चाहिँ स्टिल काम गर्नुपर्छ क्या।
एकदमै।
उहाँहरूले काम गर्नु भएन भने हामीलाई जुन त्यो सङ्गीतको संस्कार थियो होइन, अनि जुन त्यो सङ्गीत भनेको के हो त, त्यो जुन नलेज थियो त्यो नलेजहरू हामीले कसरी पाउने त? हामी नयाँ पुस्ताले केही शिक्षा पाउनको लागि त उहाँहरू जस्ता लेजेन्ड आर्टिस्टहरू अथवा लेजेन्ड कलाकारहरू त अझै पनि काम गरिरहनुपर्छ, उहाँहरूले हामीलाई सिकाउनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यही भएर रोक्नु हुँदैन अझै 20-25 वर्ष आलोक दाईलाई
हजुर।
Thank you.
चाहिँ अब मैले पनि म प्रेसराइज गरिरहेको छु, दाई गाना निकाल्नु पऱ्यो है भनिरहेको छु।
वाह, एकदम राम्रो कुरा यो चाहिँ, दाइले पनि त्यही अनुसारले ल्याउनुहुन्छ।
हजुर,
अब गायक गायिका त हाम्रो साथमा हुनुहुन्न होइन, अमेरिका, सबैजना अमेरिका हुनुहुन्छ।
सबै अमेरिका।
सो अब अहिले चाहिँ गरिमा पनि गीत राम्रै गाउँछ, थोरै अलिकति अब हामी सुन्नेछौँ।
हो, उहाँको स्वर मिठो छ, अभियसली मिठो छ।
हजुर मिठो छ दाइ। ओके सुरु।
गाइदिनु
सँगै सँगै
ओके।
ल ल, हस् हस्।
सँगै नि सुरु गर्नु। ल।
माछीले चलायो पानी, तिरमिरायो सपनी झैँ लाग्यो, सपनी झैँ लाग्यो, सपनी झैँ लाग्यो, सपनी झैँ लाग्यो।
माछीले
माछीले चलायो पानी, तिरमिरायो सपनी झैँ लाग्यो।
माछीले
वाह, आलोक दाइलाई लागेन अब गायिका पनि बनाउनुपर्छ भनेर।
अनि उहाँले अघि आज उहाँले कुरा पनि गर्नुभयो, उहाँ राम्रो सङ्गीत सिक्नु पनि भएको रहेछ होइन।
त्यत्रो साहस नगर्ने दाइ। हजुर हजुर एकदमै।
अब उहाँले अब कोसिस गरेर भविष्यमा आफ्नो आफ्नो चोइसको लागि, आफ्नो आफ्नो खुसीको लागि, आफ्नो व्यक्तिगत इच्छाको लागि सायद गाउनुभयो भने उहाँको आफ्नो हुन्छ नि।
हजुर
हामीले इन्डियामा पनि देख्छौँ कति राम्रो नायिकाहरूले राम्रोसँग गाउनु पनि भएको छ क्या, हामीले देखेका पनि छौँ।
हजुर एक्ज्याक्टली, एकदमै भविष्यमा हुनसक्छ एकदमै।
नेपालमा पनि निरुता सिंह राम्रो गायिका हो आफैमा पनि, गौरी मल्ल आफैमा पनि गायिका हो होइन, कविता लेख्नुहुन्छ।
गौरी मल्लदी। हजुर हजुर हजुर
र यस्तो हुनुपर्छ, किनभने त्यस्तैले मात्र एउटा राम्रो कलाकारितालाई बचाउन सक्छ क्या।
एकदमै भर्सटाइल।
हजुर,
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। अब ठ्याक्कै भिडियोको कुरा गर्नुपर्दाखेरि दिलीप दाईसँगको रमाइलो यो भिडियोले छोडेको फन्नी मोमेन्टहरू, त्यो खोलाको किनारमा सुटिङ गरिरहँदाखेरिको रमाइलो मोमेन्टहरू गरिमाले सेयर गर्नुपर्दा।
पहिला चाहिँ अब दिलीप दाईसँग काम भन्ने बित्तिकै अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको थियो। अब त्यत्रो ठुलो कलाकारसँग काम गर्दैछु, अब कस्तो हुनु होला अथवा हामीलाई अब कतिको हुन्छ नि माया गर्नु होला। अनि त्यसपछि अब नभेटेको मान्छेलाई त अलिकति एटिट्युड पो होला कि अब त्यत्रो कलाकार त्यत्रो नाम छ भन्ने लागेको थियो। त्यो केही पनि रहेन रहेछ। उहाँ एकदमै डाउन टु अर्थ होइन, एकदमै सहयोगी मनको। अनि त्यसपछि काम गर्न पनि त्यस्तै सजिलो, साथै त्यो एउटा जेनेरेसन ग्याप छ नि, त्यो ग्यापको मलाई फिल नै भएन कि उहाँ स्टिल टिनेज हुनुहुन्छ। त्यो चुलबुलेपन, त्यो चञ्चलेपन, त्यो जोकिङवाला दिलीप, त्यो जोकिङवाला दिलीप रायमाझी, त्यो जुन बेला हामी तिन भाइ हेर्दाखेरिको दिलीप रायमाझी, त्यो फुत्रुङ फुत्रुङ उफ्रिनेवाला र यो भिडियोमा गर्ने दिलीप रायमाझी मैले एउटै पाएँ क्या।
चुलबुलेपन दिलीप दाईको त सबैको एकदमै होइन।
सो एकदमै धेरै त्यो एकदमै खुसीको कुरा हो अब उहाँहरू जस्तो आर्टिस्टसँग काम गर्नु पाउँदा केमिस्ट्री पनि अब मिलेको छ होइन, जे होस् काम गर्दाखेरि सहज भयो। अनि साथसाथै सुटिङमा हामीले एकदम धेरै रमाइलो पनि गऱ्यौँ। हामी नगरकोटबाट फर्किने बेलामा चाहिँ हामी सँगै फर्किएको। अनि हजुरलाई थाहा छ होला मलाई हरर स्टोरिजहरू चाहिँ एकदमै मनपर्छ क्या। अनि त्यो सुन्दाखेरि डर पनि लाग्छ तर इन्ट्रेस्टिङ पनि लाग्छ। अनि त्यसपछि अनि दिलीप दाईलाई चाहिँ अनि दाइ अब यस्तो एक्सपिरियन्सहरू केही भयो होला भन्नु न भनेर भनेको, दाइले चाहिँ सुटिङहरूमा भएको यस्तो एक्सपिरियन्सहरू भन्नुभयो।
मजा पनि।
अनि अब दाइसँग धेरै कुरा सिक्ने मौका पनि पाएँ, फिल्मको सुटिङहरू कसरी हुँदो रहेछ अथवा त्यो बेला र यो बेलामा के के फरक भएको छ त, अनि कतिको डेभलप भएको छ यो इन्डस्ट्री होइन, फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्री। अनि त्यसपछि अब धेरै संस्कारका कुराहरू पनि सिक्न पाएँ। जे होस् एउटा आइडलको रूपले चाहिँ माने मैले दिलीप सरसँग काम गरेपछि।
एज अ होल भिडियोभरि दाइले एकदम हँसाएको एउटा कुरा हुन्छ नि, त्यो चाहिँ के थियो होला?
एकदमै हँसाएको।
किनभनेदेखि दाइ त सुटिङमा हामीलाई थाहा छ होइन एकदम।
हामी चाहिँ हामी खाना खान गएको बेलामा एकदमै धेरै रमाइलो भयो। हामी त्यहाँ हुँदा पनि हामीले चाहिँ अब के अरे त्यो उहीँको लोकल कुखुरा काटेर खाने भनेर अनि अर्डर गरेको थियो।
ए लोकल कुखुरा।
अरू सुटिङको टिमले उहीँ खानुभएको थियो, अनि हामी कोहीजना मात्रै अब मिलेर चाहिँ अनि त्यो ठाउँमा गएर खाना खाएको थियो।
ए
अनि त्यो ठाउँमा खाना खाने बेलामा मासुमा अलिअलि त्यस्तै रमाइलो कुराहरू भएको थियो।
दाइको किनभने खाना खाने स्टाइल पनि हिट छ फेरि,
खतरा छ।
फेरि उहाँ भेजिटेरियन हो,
खतरा छ।
अहिले भेजिटेरियन है?
हो, अनि पहिल्यैदेखि भेजिटेरियन हो।
हो हो, मासु खानुहुन्थेन?
हो, पहिल्यैदेखि भेजिटेरियन हो, तर अहिले खानुहुन्छ कि?
तर हामी चाहिँ धेरैजना थियौँ, हामी धेरैजना थियौँ त्यो बेलामा। हाम्रो त्यो युएसकै राजेश दाईहरू को को हुनुहुन्थ्यो, अनि सबैजना टिम हुँदाखेरि चाहिँ जस त्यो मासुको उसमा चाहिँ एकदमै रमाइलो कुराहरू भएको थियो। उहाँले खानुभयो कि भएन चाहिँ मैले ख्याल गरिनँ, तर
मलाई भेजिटेरियन हो जस्तो लाग्छ, तर I am not sure.
Vegetarian होइन होला दाइ, भयङ्कर गम्की गम खाने मान्छे त, भात मासुसँगै खाए जस्तो लाग्थ्यो होइन, त्यो टिकटकमा भाइरल पनि भएको थियो नि।
होइन भात खानुहुन्छ होला नि त, मासु त अब खै है हुनसक्छ होला। अब त्यो चाहिँ अलिकति म आफै पनि कन्फ्युज भएँ। त्यही भयो, एकदम रमाइलो भयो सुट गर्ने बेलामा चाहिँ। जे होस् टिमवर्क एकदम राम्रोसँग, अब हामी स्पोर्ट बोयदेखिबाट लिएर मेकअप आर्टिस्टबाट लिएर टेक्निसियन हरेक मान्छेहरूदेखिबाट लिएर हामी आर्टिस्टहरू सबैजनाले एकदम दुःख गरेका छौँ। गीत पनि त्यत्तिकै मिठो छ। अब जे होस् गीत सङ्गीत भनेर अब अहिलेको जुन एउटा ट्रेन्ड छ त्यसलाई साइडमा राखेर वास्तविक गीत सङ्गीत के हो त होइन, जुन त्यो माधुर्यता अथवा जुन त्यो गीतमा जुन त्यो अब सङ्गीत छ होइन, जुन शब्दहरू छ अलि बजिलो खालको, अलि त्यो वेटी, त्यो कुराहरू चाहिँ एकदमै पोख्त छ यो गीत चाहिँ। अनि एकदमै खुसी लाग्यो यो टिमसँग जोडिएर काम गर्नु पाउँदा। सबैजनाले चाहिँ आलोकश्री युट्युब च्यानलमा गएर माछीले चलाए पानी हेरिदिनु होला भन्न चाहिँ आग्रह गर्दछु। एकचोटि चाहिँ जबरजस्ती गरिमाले भनी के रहेछ त भनेर हेरिदिनु होला, त्यसपछि I'm sure अर्कोचोटिबाट हजुरहरू आफै खोजी खोजी हेर्नुहुन्छ।
सो हामी कुराकानीको अन्तिममा छौँ। अब दाइबाट पनि केही कुराहरू हामी सुन्नेछौँ अन्तिममा, दर्शकहरूलाई केही सम्बोधन गर्दै माछीले चलाए पानी, माछीले चलाए पानी गीतको बारेमा।
पानी। अब यो गीत मैले भनिहालेँ होइन, शुद्ध नेपाली आधुनिक मौलिक गीत हो यो। र यसमा डिरेक्सन पार्टदेखि लिएर जो आर्टिस्टहरूले आफूले निर्वाह गर्ने भूमिकादेखि लिएर रेकर्डिङ पक्षदेखि लिएर हरेक कुराहरूमा म सबैलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म त सङ्गीतको एउटा निर्देशक मात्र हो।
एकदमै।
निर्देशकले हेर्ने पाटो भनेको कहाँ के कमजोरी भयो भनेर हेर्ने मात्रै हो। त्यो कारणले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै अफिसियल युट्युब च्यानल आलोकश्री मात्रै खोज्नुभयो भने त्यहाँ टक्क गरेर सब्सक्राइब गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। अनि त्यस पछाडि अब आउने दिनहरूमा यहाँहरूको लागि मैले राम्रो राम्रो म्युजिक भिडियो
दाइ कति परिवर्तन भएको छ कि, पहिले दाइहरूले यही कुरालाई एल्बम किनिदिनुहोस् भन्नुहुन्थ्यो, आजभोलि सब्सक्राइब गरिदिनुहोस्, त्यही पनि फ्रीको छ, प्लिज सबैजनाले गरिदिनु होला सब्सक्राइब, फ्रीमै छ, हेर्न पनि पाउने फेरि होइन।
अनि हो नि, हो नि, पहिला किनिदिनुहोस् भन्नु पर्थ्यो, कति राम्रो कुरा गर्नुभयो विशालजीले,
पहिले किनिदिनु पर्थ्यो हजुर।
हो
अहिले चाहिँ सब्सक्राइब मात्र गरिदिनुहोस् होइन।
यो चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट कि है।
सब्सक्राइब फ्रीमा, टेक्नोलोजीको एकदमै होइन।
हो नि,
सो विशाल चौतारी टिभीमा गीत विशेष कुराकानी एकदम रमाइलो भयो। दुई पुस्तालाई विशाल चौतारी टिभीमा अटाउन पनि पाएँ। Thank you so much.
मलाई पनि एकदमै खुसी लाग्यो उहाँहरू जस्तो अब लेजेन्डहरूसँग काम गर्नु पाउँदाखेरि, दर्शकहरूले एकदमै माया गरेकै कारणले गर्दाखेरि अब उहाँहरूले नै मलाई रोज्नु भएको होला।
हस्, thank you,
सो आगामी दिनमा पनि अझै राम्रो राम्रो प्रोजेक्ट दाइसँग गर्ने होइन कोसिस गर्नेछु। त्यही हो।
Okay, thank you so much दाइ,
हस्, thank you.
हस् ल।
thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।